हाई एभ्रिवान, आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा हजुरले सल्भ गर्न भन्नुभएको थियो एउटा क्वेसन। इस्यु पनि प्रिमियममा र रिडेम्सन पनि प्रिमियममा डिबेन्चर च्याप्टरको त्यो गरिदिन भन्नुभएको थियो र त्यो क्वेसन चाहिँ हामी आज सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ 2069 supplementary set B question number 12 मा सोधिएको थियो। यसमा के भनेको छ, A company limited issue 2000 12% debentures of Rs 100 each at 5% premium and redeemable at 10% premium. र रिक्वायर्डमा हामीलाई journal entries for the issue and redemption of debenture भनेर हामीलाई क्वेसनमा भनेको छ। सो यसमा चाहिँ इस्यु पनि केमा भएको छ त? इस्यु पनि प्रिमियममा र रिडेम्सन पनि प्रिमियममा। सो अब चाहिँ यो क्वेसन हामी सल्भ गर्छौँ। सुरुमा हामीले जर्नल एन्ट्री भनेर चाहिँ यो जर्नल एन्ट्रीको फर्मेट तयार पार्ने, date, particulars, LF, debit, credit गरेर चाहिँ हामीले 5 कलम टेबल बनाउँछौँ सुरुमा। अब कुनै कम्पनीले चाहिँ डिबेन्चर इस्यु गर्छ भनेपछि के हुन्छ? डिबेन्चर भनेको एउटा टाइपको लोन हो जो चाहिँ पब्लिकसँग बरो गरेको हुन्छ र यदि लोन इस्यु गरिरहेको छ भनेपछि हाम्रो कम्पनीको खातामा त पैसा आउँछ। सो त्यही भएर के हुने भयो त? सुरुमा entry for issue of debenture. अब यसमा के होला त? सुरुमा चाहिँ हाम्रो कम्पनीको ब्याङ्कको खातामा चाहिँ पैसा आउने भयो। सो के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट, हैन? अनि हामीलाई यहाँ के भनेको छ? रिडेमेबल एट 10% प्रिमियम भनेको छ। अब इस्यु गर्दाखेरि प्रिमियम भएपछि फाइदा हुन्छ कम्पनीलाई, हैन? इस्यु भनेको बेच्दाखेरि चाहिँ यदि बढी प्राइसमा बेचिरहेको छ भनेपछि चाहिँ हाम्रो कम्पनीलाई फाइदा हुने भयो। तर यदि तिर्दाखेरि चाहिँ बढी पैसा तिरिरहेको छ भनेपछि त घाटा हुन्छ नि त। सो त्यही भएर चाहिँ हामीले के लेख्नुपर्छ यसमा? Loss on issue of debenture account debit. अनि अर्को हाम्रो के भएको छ? इस्यु भएको छ प्रिमियममा र रिडेम्सन पनि प्रिमियममै भएको छ। सो के लेख्ने सुरुमा? सुरुमा त टु डिबेन्चर अकाउन्ट हुने भयो र अर्को के हुने भयो? To premium on issue of debenture. र रिडिम पनि केमा भएको छ त? प्रिमियममा भएको छ। सो हामीले के लेख्ने? To premium on redemption of debenture. Okay, यो हामीले लेख्यौँ। अब कसमा कति राख्ने भन्ने कुरा कन्फ्युज होला, हैन? सो अब ब्याङ्कको खातामा चाहिँ कति पैसा आउला त? हामीले इस्यु केमा गरेको? प्रिमियममा गरेको। कति पर्सेन्ट? 5% प्रिमियममा इस्यु गरिरहेको छ भनेपछि त जति त्यसको पार भ्याल्यु हो त्योभन्दा त 5% बढीमा चाहिँ पब्लिकहरूले हामीले लोन देला नि। सो त्यही भएर के लेख्ने यसमा? कतिवटा डिबेन्चर हो? 2000 वटा डिबेन्चर, हैन? अनि 5% प्रिमियममा इस्यु गरेको छ। अब 100 हामीलाई यहाँ पार भ्याल्यु भनेर दिएको छ अनि 100 को 5% भनेको कति हुन्छ त? 5 हुन्छ। सो टोटल कति भयो त? 105। अब 105 इन्टु 2000 भन्नाले चाहिँ कति भयो? 2,10,000। सो हाम्रो ब्याङ्कको खातामा चाहिँ कति आउने भयो त? 2,10,000। यो किन आउँछ त? किनभने हाम्रो कम्पनीले चाहिँ के गरेको हो? प्रिमियममा डिबेन्चर इस्यु गरेको, प्रिमियममा चाहिँ के गरेको हो? लोन लिएको हो पब्लिकबाट। सो त्यही भएर चाहिँ 5% प्रिमियम एड गरेर चाहिँ हामीले के गरेको त? यसको रेट क्यालकुलेट गरेर यसलाई चाहिँ टोटल डिबेन्चर जति छ त्यसले मल्टिप्लाई गरेको। अब लस कति होला त? लस हामीले चाहिँ अब loss on issue of debenture भनेको छ अनि इस्युको चाहिँ 5% दिएको छ अनि रिडेम्सनको चाहिँ 10% दिएको छ। तर यो कम्पनीलाई चाहिँ एक्चुअलमा लस केमा होला त? रिडेम्सनमा होला नि। सो हामीले चाहिँ के लेख्ने त? यता लस अन इस्यु अफ डिबेन्चरमा चाहिँ 2000 वटा डिबेन्चर इन्टु कति होला त? हामीले हेर्ने केलाई हो त? यो रिडेम्सन हुँदाखेरिको यो जो प्रिमियमको रेट छ यसलाई हेर्ने, यसमा हुन्छ नि लस। सो त्यही भएर चाहिँ यो 10% अफ 100 भनेको कति हुन्छ? 10 हुन्छ। सो हाम्रो कम्पनीलाई कतिको घाटा लाग्ला त? 20,000को।
ओके, सो अब डिबेन्चर एकाउन्ट एक्चुअलमा यो डिबेन्चरको कति हो त रेट? 100 हो। सो हामीले के गर्ने त? 2000 वटा डिबेन्चर इन्टु 100 गरेर चाहिँ 2 लाख केमा लेख्छौँ? क्रेडिट साइडमा। र to premium on issue of debenture, अब डिबेन्चरको जो इस्यु रेट थियो अनि त्यसमा प्रिमियम छ, सो कति होला त? 5% भनेछ नि त्यहाँ क्वेसनमै। सो 2000, अब 100को 5% भनेको 5, सो यो कति भयो त? 10,000। ओके, सो नेक्स्ट के छ? To premium on redemption of debenture account, यसमा कति होला त? 2000 वटा डिबेन्चर इन्टु कति छ रिडेम्सनको प्रिमियम? 10 छ। सो त्यही भएर यो कति भयो? 20,000। ओके, अब यो डेबिट साइडमा हेरौँ है त। डेबिट साइडमा कति छ? 2,10,000 प्लस 20,000, यो कति भयो? 2,30,000 भयो। र हाम्रो क्रेडिट साइडमा कति छ? 2 लाख प्लस 10,000 प्लस 20,000, यो पनि 2 लाख कति भयो? 30,000 भयो। सो डेबिट पनि इक्वल छ, क्रेडिट पनि इक्वल छ। हामीले गर्ने भनेको यही हो, डेबिट र क्रेडिटलाई इक्वल बनाउने। सो यसको narration being issue of debenture at 5% premium, यो भयो हाम्रो इस्यु एन्ट्री है त। यो एउटा फर्मेट नै हो, यसलाई चाहिँ हामीले लर्न गर्नुपर्छ हैन। अब यसपछि हामी के बनाउँछौँ त? Redemption entry. Okay, so redemption entry. So अब entry for redemption of debenture, हामी यसको चाहिँ एन्ट्री बनाउँछौँ है त। सो अब रिडेम्सन एन्ट्री बनाउँदाखेरि के हुन्छ त? सुरुमा डिबेन्चर कति पर्सेन्ट डिबेन्चर हो यो हाम्रो? 12% डिबेन्चर अकाउन्ट डेबिट हैन। अनि हाम्रो चाहिँ यो केमा इस्यु भएको छ त? हाम्रो चाहिँ यो प्रिमियममा इस्यु भएको छ र प्रिमियममै के भएको छ त? रिडिम भएको छ। सो अहिले चाहिँ रिडेम्सन एन्ट्री हो। हामी के गर्छौँ त यसमा? Premium on redemption of debenture account debit भयो र टु ब्याङ्क अकाउन्ट। अब यो रिडेम्सन भनेको के हो त? हामीले इस्यु भनेको कम्पनीले चाहिँ बेच्छ डिबेन्चर, त्यो बेचे बापत पब्लिकबाट चाहिँ लोन लिन्छ। र रिडेम्सन भनेको के हो? जो उसले लोन लिएको थियो त्यो चाहिँ अझै पब्लिकलाई फिर्ता दिन्छ, लोन लिएपछि दिनुपर्छ नि त। सो त्यही भएर चाहिँ यो रिडेम्सन भनेको फिर्ता दिनु हो। सो अब हाम्रो चाहिँ यो 12% डिबेन्चर एकाउन्ट कति होला त? 2000 वटा डिबेन्चर इन्टु 100 गरेर चाहिँ यो कति भयो त? यो चाहिँ 2 लाख भयो हैन। अनि premium on redemption of debenture कति छ हाम्रो? यो 10% छ। सो 2000 इन्टु 10 कति भयो? यो 20,000। अनि अब हाम्रो ब्याङ्कको खाताबाट चाहिँ कति जाला त? हामीले तिर्दाखेरि बढीको तिरेका छौँ, सो त्यही भएर कति जाला त? 2000 वटा डिबेन्चर इन्टु 110, 2,20,000। यो कसरी 1110 भयो भन्दा हाम्रो तिर्दाखेरि चाहिँ रेट कति छ त? प्रिमियम छ हैन, 10% प्रिमियम छ। सो त्यसको एक्चुअल पार भ्याल्यु कति छ त? 100 छ। अब 100को 10% भनेको 10 हुन्छ। सो 10 प्लस 100 गरेर चाहिँ 110 भएको हो। अनि त्यो रेटमा चाहिँ हामीले के गर्ने त? पब्लिकलाई उनीहरूको लोन फिर्ता दिने। सो यसरी चाहिँ हामीले रिडेम्सन एन्ट्री बनायौँ र यसको narration being 12% debenture redeemed at 10% premium. Debit कति छ? 2 lakh plus 20, 2,20,000 भयो र क्रेडिट साइड पनि कति छ त? 2,20,000। डेबिट पनि इक्वल, क्रेडिट पनि इक्वल। सो यसरी चाहिँ हामी के बनाउँछौँ? डिबेन्चरको इस्यु र रिडेम्सन एन्ट्री यदि प्रिमियममै इस्यु भएको छ र प्रिमियममै रिडिम भएको छ भनेपछि सो यसरी चाहिँ बनाउँछौँ। अनि केही यसमा पनि अरू फर्दर कन्फ्युजन छ भने you can talk to us. So thank you.